विदेश पठाउने भन्दै १,००० जनाबाट २ करोड ५० लाख ठगी, ६ जना पक्राउ। विदेश पठाउने भन्दै करिब १,००० जना व्यक्तिबाट २ करोड ५० लाख ठगी गर्ने समूहलाई प्रहरीले पक्राउ गरेको छ। कन्सल्टेन्सी खोलेर Poland, Portugal, France, Malta, Romania, Croatia लगायत देश पठाउने भन्दै ठगी गरेको आरोपमा प्रहरीले ६ जनालाई पक्राउ गरेको हो। सुर्खेतका रेशम रावल, प्रेमबहादुर रावल, काभ्रेका सुरेन्द्र तामाङ, मोरङका शान्तवीर घिमिरे, डडेलधुराका राजेश साउद र आसामका टङ्कराज खनाललाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको छ। उनीहरूले काठमाडौँको तीनकुनेमा Unique Consultants, World Wide Consultants, Global Human Management, Ryan Education Consultancy र Rawal Tour and Travels company स्थापना गरेका थिए। यी कम्पनीका नाममा उनीहरूले सामाजिक सञ्जालमा विज्ञापन गर्ने र विदेश पठाउने आश्वासनमा सक्कली कागजपत्र लिने गरेका थिए। हरेक व्यक्तिसँग ३५,००० रुपैयाँ असुलेर १७,००० रुपैयाँको मात्रै रसिद दिने गरेका प्रहरीले जनाएको थियो। सक्कली कागज फिर्ता माग्दा प्रति व्यक्ति १.५ लाखदेखि २ लाखसम्म मागेको प्रहरीले जनाएको छ। यसरी करिब १,००० जनाबाट २ करोड ५० लाख जति ठगी गरेको प्रहरीले प्रारम्भिक निष्कर्ष निकालेको छ।